यमनका हुथी विद्रोहीहरूले इजरायलसँग बदला लिन सुरु गरेका छन्। सोमबार उनीहरूले साउदी अरबको तट नजिकै लाल सागरमा एउटा तेल ट्याङ्करमाथि मिसाइल प्रहार गरेका छन्। यो कदमलाई उक्त विश्वव्यापी समुद्री मार्गमा हुथीले इजरायलसँग जोडिएका जहाजहरूमाथि आक्रमणको पुनः सुरुवात भएको ठानिएको छ। बेलायत सैनिकको United Kingdom Maritime Trade Operation सेन्टरले भनेको छ कि साउदी अरबको यानबु क्षेत्रमा एक जहाजले पानीमा केही खसेको आवाज र एक प्रहार सुन्यो। यो सेन्टरले मध्यपूर्वमा जहाजहरूको आवागमनमा नजर राख्छ। नोभेम्बर 2023 देखि डिसेम्बर 2024 सम्म हुथी विद्रोहीहरूले इजरायल हमास युद्धको दौरान गाजापट्टिमा 100 भन्दा बढी जहाजहरूलाई मिसाइल र ड्रोनबाट निशाना बनाएका छन्। अहिलेसम्म उनीहरूले अभियानमा 4 जहाज डुबाएका छन् र 8 नाविकहरूको मृत्यु भएको छ। इरान समर्थित हुथी विद्रोहीहरूले युद्धका दौरान छोटो युद्ध विराममा आफ्नो आक्रमण रोकेका थिए। त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशमा साप्ताहिक हवाई आक्रमणहरू भएका थिए। त्यसपछि उनीहरूले हुथीसँग युद्धविराम घोषणा गरेका थिए। जुलाईमा हुथी विद्रोहीहरूले 2 जहाज डुबाए, जसमा 4 जनाको मृत्यु भयो। हुथीहरूको ताजा आक्रमण त्यस बेला भएको हो जब इजरायल र हमास बीच युद्धविरामका लागि अनिश्चितता छ। त्यस्तै इरानको विवादास्पद परमाणु कार्यक्रमको भविष्य पनि प्रश्नमा छ। इजरायल र इरान बीच 12 दिनसम्म सङ्घर्ष भयो, जसमा अमेरिकी सेनाले 3 इरानी परमाणु केन्द्रहरूमा बमबारी गर्यो। इजरायलले गत हप्ता धेरै हवाई आक्रमणहरू गर्यो, जसमा हुथी र प्रधानमन्त्री र क्याबिनेटका धेरै सदस्यहरूको मृत्यु भयो। अहिले लाल सागरमा भएको जहाजमाथिको आक्रमणलाई उनीहरूको प्रतिक्रिया मानिएको छ। यसबीच हुथीहरूले स्थानीय समयअनुसार आइतबार यमनको राजधानी सानामा संयुक्त राष्ट्रको खाद्य र बाल एजेन्सीहरूका कार्यालयमा छापा मारेका छन्। यस क्रममा 11 संयुक्त राष्ट्र कर्मचारीहरूलाई उनीहरूले हिरासतमा लिएका छन्। यो कदम त्यही समयमा आएको हो जब इजरायलले केही दिन अघि हुथी प्रधानमन्त्री र क्याबिनेट सदस्यहरूको हत्या गरेको थियो। अधिकारीहरूले भने कि हत्यापछि हुथीहरूले सानामा सुरक्षा कडा पारेका छन्। विश्व खाद्य कार्यक्रमका प्रवक्ताले भने कि सुरक्षा बलहरूले बिहान हुथी नियन्त्रणमा रहेको सानामा एजेन्सीका कार्यालयहरूमा छापा मारेका थिए, जसमा कैयौं अन्य कर्मचारीहरूलाई पनि हिरासतमा लिएको हुन सक्ने आशंका छ। संयुक्त राष्ट्रका अधिकारीहरूका अनुसार हुथीले युनिसेफका कार्यालयहरूमा पनि छापा मारेका छन्। युनिसेफका प्रवक्ताले सानामा स्थितिको पुष्टि गरेका छन्, तर थप जानकारी दिएका छैनन्। अर्का संयुक्त राष्ट्र अधिकारीले भने कि WFP र युनिसेफका कैयौं कर्मचारीहरूसँग सम्पर्क टुटेको छ र उनीहरूलाई पनि हिरासतमा लिएको आशंका गरिएको छ। अहिले मात्रै होइन, पहिला पनि दर्जनौं कर्मचारीहरूलाई विद्रोहीहरूले हिरासतमा लिइसकेका थिए। यो छापा हुथी विद्रोहीहरूले संयुक्त राष्ट्र र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूमाथि लामो समयदेखि जारी दबावको हिस्सा हो। जनवरीमा 8 कर्मचारी हिरासतमा लिएपछि संयुक्त राष्ट्रले उत्तर यमनको हुथी गढ सादा सहरमा आफ्नो सञ्चालन रोक्नु परेको थियो। आइतबारको यो कदम इजरायली आक्रमणको बदला स्वरूप आएको हो। यसअघि बिहिबार हुथी प्रधानमन्त्री अहमद अल रहावी र कैयौं मन्त्रीहरू मारिए। मारिएका मन्त्रीहरूमा विदेश मन्त्री, उप प्रधानमन्त्री र स्थानीय विकास मन्त्री, विद्युत मन्त्री, पर्यटन मन्त्री र सूचना मन्त्री छन्। हुथी अधिकारीहरूले उपगृह मन्त्री अब्दुल माजिद अल मुर्तदा पनि आक्रमणमा मारिएको बताएका छन्। हुथीको बयानका अनुसार यो आक्रमण त्यति बेला भयो जब सरकार आफ्नो वार्षिक समीक्षा बैठकमा लागेको थियो। मृतकको अन्तिम संस्कार सोमबार सानाको साबिक स्क्वायरमा गरिएको छ। हुथी अधिकारीहरूले भने कि रक्षा मन्त्री मोहम्मद नासिर अल अत्तेफी यो आक्रमणमा बचे भने शक्तिशाली गृह मन्त्री अब्देल करिम अल हुथी बैठकमा उपस्थित थिएनन्। यो आक्रमण 21 अगस्तमा हुथीहरूले इजरायलमाथि ब्यालिस्टिक मिसाइल प्रहार गरेपछि भएको हो, जसलाई इजरायलले क्लस्टर बम भनेको छ। उक्त मिसाइल तेल अभिभको बेन गुरियन एयरपोर्टतर्फ प्रहार भएको थियो, जसका कारण जेरुसलेम र मध्य इजरायलमा सायरन बजेको थियो। लाखौं मानिसहरू सुरक्षित स्थानमा गएका थिए। हुथीले पहिला नै चेतावनी दिएका छन् कि उनीहरूले ती सबै व्यापारी जहाजलाई निशाना बनाउनेछन्, जसको कारोबार इजरायली बन्दरगाहसँग सम्बन्धित छ। हुथी नेता अल हुथीले आइतबार टेलिभिजन भाषणमा भने, हाम्रो सैन्य अभियान चाहे मिसाइल, ड्रोन वा समुद्री नाकाबन्दीबाट होस्, लगातार जारी रहनेछ, स्थिर रहनेछ र अझ तीव्र हुनेछ।